नमस्ते सबैजनालाई। अचेल यो जुनसुकै राजनीतिक दलको जुनसुकै नेताको सामाजिक सञ्जाल पनि हेरि नसक्नु भएको छ, त्यति नै लेभलको फेक भिडियोहरू आएको छ, त्यो एआई प्रयोग गरेर फेक अडियोजहरू बनाइरहेको छ होइन। यसबाट सजग पनि रहनु पर्यो र हाम्रो आफ्नो व्यवहारतर्फ पनि हामीले औँला तेर्साउनु पर्यो क्या। हामीले जति विस्मरण गर्छौँ आफूलाई चित्त नबुझ्ने राजनीतिक नेताको सामाजिक सञ्जालको पेजमा, त्यो भनेको हामीले बस्न लागेको समाजभन्दा एकदम पर गइरहेछौँ। विकास भनेको त बस्न लागेको समाज पनि हो नि। यो चुनावले त हामीलाई बस्न लागेको समाज पनि दिनुपर्ने हो सबै नेपालीको लागि। भनेपछि यदि सामाजिक सञ्जालमा हामीले त्यो शब्द प्रयोग गर्छौँ जुन हामीले हाम्रो घरमा प्रयोग गर्दैनौँ भने, हामीले हाम्रो बुवाआमाको अगाडि प्रयोग गर्दैनौँ, हामीले हाम्रो गुरुहरूको अगाडि प्रयोग गर्दैनौँ, हामीले हाम्रो बच्चाहरूको अगाडि प्रयोग गर्दैनौँ भने त्यो शब्द सामाजिक सञ्जालमा पनि प्रयोग हुनु नहुने शब्द हो। नेपाल विश्वकै देशहरूमा यो सोसियल मिडिया इन्गेजमेन्टमा वान अफ the top कन्ट्रिजमा पर्छ। त्यो भनेको हामी नेपालीहरूले एकदम धेरै समय सामाजिक सञ्जालमा बिताउँछौँ, लेख्छौँ, कमेन्ट गर्छौँ, अरूको कमेन्ट पढ्छौँ। अब कस्तो समाज बनाउने त यो सामाजिक सञ्जालमा? सामाजिक सञ्जाल भने पहिला जस्तो मात्रै त छैन। हामीले यति धेरै सामाजिक सञ्जाल प्रयोग गर्छौँ, यति धेरै समय बिताउँछौँ भने त्यो पनि हाम्रो समाज हो। जसरी भौतिक समाजलाई हामीले राम्रो बनाउनको लागि निकास खोज्छौँ होइन चुनाव मार्फत, जसरी भौतिक समाज राम्रो होस् भनेर हामीले विकास खोज्छौँ, सामाजिक सञ्जाल अथवा यो भर्चुअल वर्ल्ड पनि, दुनियाँ पनि त्यस्तै नै हो। त्यसलाई पनि राम्रो समाज बनाउने जिम्मेवारी यो राजनीतिक दलका नेताहरूको मात्रै होइन, यो राजनीतिक दलका कार्यकर्ता, समर्थक, नन समर्थक सबैजनाको हो। यो हाम्रो जिम्मेवारी हो पनि हो। र राजनीतिक दलका नेताहरूलाई मैले अनुरोध के गर्न चाहेँ भन्दाखेरि अरू राजनीतिक दल आफूभन्दा फरक पार्टीमा भएको, आफूभन्दा फरक मान्छेलाई गाली गर्दाखेरि यदि हामी रमाउँछौँ भने विकास गर्छु भन्ने त सबै राजनीतिक मान्छेले भनिरहेछ नि होइन। विकास भनेको बस्न लायकको समाज पनि हो। अरूलाई गाली गरेर बस्न लायकको समाज बन्दैन। त्यसकारण तपाईँहरूले पनि एउटा बेन्चमार्क चाहिँ नि सेट गरिदिन मैले अनुरोध गरेँ। र आफ्नै समाज हो, आफ्नो समाज कस्तो बनाउने भन्ने हामी सबैजनाले हेक्का चाहिँ राख्नुपर्छ। चुनाव आउँछ जान्छ, तर चुनावले गर्दाखेरि सामाजिक सद्भाव बिथोल्नु भएन। यो नबिथोल्नको लागि हामी हरेकजना नै जिम्मेवार बन्नुपर्छ, रेस्पोन्सिबल बन्नुपर्छ, आफूले लेखेको कमेन्ट्सहरूको उत्तरदायी अलि चाहिँ हुनुपर्छ। मैले यही अनुरोध गरेँ। नमस्ते।